नमस्ते, म डाक्टर जगतजीवन घिमिरे। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ प्यारासिटामोलको प्रयोगको बारेमा। त्यो भिडियोमा मैले दिन खोजेको सन्देश प्यारासिटामोलको डोज धेरै भएर पनि बालबालिकाहरूलाई, केही बालबालिकाहरू भर्ना भइरहेको हुन्छन्, त्यसको प्रमुख कारण चाहिँ कुन बालबालिकालाई कस्तो प्यारासिटामोल दिने भनेर एकदम आइडिया नभएर हो भन्ने कुरा मैले बताउन खोजेँ। ड्रप, रेगुलर सिटामोल र डबल स्ट्रेन्थ सिटामोलको बारेमा मैले बताएँ। धेरै साना बालबालिकाहरूमा प्यारासिटामोल दिँदा 10 किलोभन्दा सानो बालबालिकाहरूमा ड्रप दिने, त्यसपछि चाहिँ सिरप नै दिने। अति ठुलो 25-30 वर्षभन्दा ठुलो बालबालिकालाई धेरै सिटामोल चाहियो भने बल्ल डबल स्ट्रेन्थ सिटामोल दिने। 15 mg पर केजी हुन्छ डोज। यसको चाहिँ क्यालकुलेसन गरेर जहिले पनि हामी आफै पनि क्यालकुलेट गरेर बस्छौँ कुन प्यारासिटामोल कति दिनुपर्छ भनेर। सँगै एकजना प्यारेन्ट्सको क्वेसन छ फ्लेक्जनको बारेमा। फ्लेक्जनमा प्यारासिटामोल र आइबुप्रोफेन भन्ने दुईटा औषधिको मिश्रण हुन्छ। त्यस कारणले गर्दा बाबु नानीहरूलाई ज्वरो आउने बित्तिकै फ्लेक्सन खुवाउने गर्नु राम्रो हुँदैन। सकेसम्म प्यारासिटामोलले नै कम गर्नुपर्छ। किन भन्दा आइबुप्रोफेन एउटा NSAID भन्ने हुन्छ, यो दुखाइ कम गर्ने औषधि हो। धेरैजसो बालबालिकाहरूलाई के हुन्छ, जब ज्वरो आएको हुन्छ, जब बिरामी हुन्छन्, खाना रुचि पनि हुँदैन, आइबुप्रोफेनले ग्यास्ट्राइटिस, पेटमा असर गर्न सक्छ, भमिट हुने झन् बच्चालाई हुनसक्छ। भने म धेरैजसो यो आस्थमा सम्बन्धी बच्चा धेरै हेर्ने डाक्टरको हिसाबले आस्थमामा आइबुप्रोफेनको चाहिँ हजुरले फ्लेक्सनको खोलमा नै हेर्नुभयो भने चाहिँ त्यसमा लेखेको हुन्छ, मैले राखेको पनि छु, यो हेर्नुहोस्, यहाँ पढ्नुहोस् के लेखेको छ, ब्रोन्कोस्पाजम गराउन सक्छ। त्यस कारणले हजुरको बाबु नानीलाई आस्थमा छ र ज्वरो आइरहेको छ भने सकेसम्म प्यारासिटामोलले नै कम गरौँ है, फ्लेक्सन सकेसम्म नदिउँ। फ्लेक्सनका साइड इफेक्टहरू एउटा पेट ग्यास्ट्राइटिस जस्तो गर्ने भयो, आस्थमा भएको बालबालिकाहरूमा यो ब्रोन्कोस्पाजम ग्यार ग्यार गराउन सक्छ। र तेस्रो भनेको चाहिँ धेरै बार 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 आइबुप्रोफेन खाँदाखेरि किडनीलाई पनि समस्या हुन सक्ने भएर हामीहरूले आफ्नो बालबालिकाहरूलाई हेल्दी तरिकाले हुर्काउनको लागि सिटामोलबाट नै ज्वरो कम गर्न प्रयास गर्नुपर्छ। ज्वरो 1 घन्टामा कम हुनु र 2 घन्टामा कम हुनुको कुनै अर्थ रहँदैन। 8 बजे ज्वरो आयो, औषधि खाएर 8:15 नै ज्वरो हराउनुपर्छ भन्ने केही पनि छैन। बिस्तार बिस्तार आफ्नो टाइम लिएर कम हुँदै जान्छ। र खासमा ज्वरो के कारणले आयो त्यो कुराको उपचार नगरिन्जेल ज्वरो पनि आइ नै राख्छ। र भाइरल ज्वरोको कुरा गर्ने हो भने चाहिँ ज्वरो 2-4 दिन आउँछ, आत्तिनु हुँदैन, अरू श्वास प्रश्वासको समस्या छैन, ज्वरो झर्ने गरेको छ भने आत्तिनु हुँदैन। हस्।